हेलो साथीहरू, सबैलाई नमस्कार। अनि तपाईहरूले मेरो पछाडि चाहिँ हेर्न सक्नुहुन्छ, कम्तीमा यो 29वटा बुक चाहिरहेको छ। खास गरेर यो बुकहरूमा सेल्फ हेल्प बुकहरू छ। धेरै जस्तो साथीहरूलाई थाहा नहोला भनेर सेल्फ हेल्प बुक के हो भनेर म छोटछिन जानकारी दिन चाहन्छु भने बुकहरूको धेरै टाइप्सहरू हुन्छ, जस्तै फिक्सन, नन फिक्सन, होइन। यिनीहरू खास गरेर नन फिक्सन बुकहरूमा पर्दा गर्दछन्। र यो सेल्फ हेल्प बुकले के गर्छ, खास गरेर हामीहरूको पर्सनालिटीलाई इन्क्रिज गर्नमा, होइन, मद्दत गर्छ, कम्युनिकेसन स्किल्सलाई राम्रो गर्नमा, आफ्नो लाइफलाई स्ट्यान्डर्ड कसरी गर्ने, सक्सेसफुल कसरी हुने, त्यसको बारेमा। तर खास गरेर यसको बारेमा केही इफेक्टहरू छ जुन चाहिँ अहिले म डिस्कस गर्नेछु यो भिडियोहरूमा। चाहिँ यो कुरा चाहिँ 2019को लास्ट जतिको हो, जुन बेला जुन कोरोना भाइरस आइहाल्यो, होइन, 2000 लास्टको र 2020 जति स्टार्टिङ हुने बेला थियो, त्यति बेला कोरोना भाइरस आएको थियो। त्यति बेला पुरा के भयो, पुरा दुनियाँ नै बन्द भयो। त्यति बेलादेखि नै मेरो के 2019देखि सेल्फ हेल्प बुकको बारेमा मलाई थाहा थियो कि यस्तो पनि बुकहरू हुन्छ, योहरू पढ्दा लाइफ अगाडि बढ्छ। र खास गरेर जति पनि हाइली इन्फ्लुएन्सियल पिपलहरू छ, मल्टी बिलिनियर मिलिनियरहरू छ, तिनीहरूले खास गरेर यो बुक पढ्ने गर्छ, जस्तै बिल गेट्स, वारेन बफेट, मार्क जुकरबर्गहरू, उहाँहरू, होइन। र सबभन्दा पहिला मैले यो बुक मगाउनुभन्दा पहिला यो जुन चाहिँ धनी बुबा गरिब बुबा, रिच ड्याड पुअर ड्याड, सबभन्दा पहिला त्यसको अडियो बुक सुनेँ, होइन। अनि अहिलेसम्ममा मैले कम्तीमा 50 जति एउटा अडियो बुक अनि लगभग 50 जति एउटा बुक सेल्फ हेल्प बुकमा पढेको छु। तर जति लाइफमा परिवर्तन आउनु परेको थियो त्यति परिवर्तनहरू म आफै मान्छु यो कुरा कि मेरो लाइफमा परिवर्तन आएको छैन। अब धेरै यस्तो साथी छ कि खास गरेर सेल्फ हेल्प बुकहरू पढ्नमा उहाँहरूलाई इन्ट्रेस्टेड होला, ठिक छ, एउटा सेल्फ हेल्प बुक पढ्यो, दुईवटा सेल्फ हेल्प पढ्यो, तिनवटा सेल्फ हेल्प पढ्यो, तैपनि लाइफमा केही चेन्जेसहरू आइरहेको छैन, होइन। म आफै लगभग 10वटा, 100वटा जति सेल्फ हेल्प बुक पढेको छु, होइन। ठिक, म 100वटाको नाम, 100वटा कन्टेक्स्ट के छ, कुन राइटरले लेखेको छ, त्यो बुकहरूले के भन्न खोजिएको छ भने, होइन, सबै कुरा मलाई थाहा छ, राम्रोसँग थाहा छ, राम्रोसँग कन्टेक्स्ट याद छ। यसबाट त धेरै बुकहरू, धेरै अडियो बुकहरू त मैले पाँच पाँचचोटि, 10 10चोटि पनि सुनिसकेको छु राम्रोसँग, होइन। तब पनि के यस्तो कुरा छ, किन मेरो लाइफ चाहिँ जति चेन्ज हुनवाला थियो त्यति चेन्ज भएन र म के सजेसन दिन चाहन्छु? फर इक्जाम्पलको लागि सबभन्दा पहिला कुरा के छ भने कि मैले यो बुकहरू पढ्यो, होइन, बुकहरू मात्र पढ्यो, त्यो माइन्डले मात्र पढेको छु, हार्टले पढेको छैन। र माइन्डले मात्र पढेको छु, यसै कारणले बुकहरूको कुराहरू, कन्टेक्स्टहरू मेरो माइन्डसँग मात्र रहेको छ, मेरो आत्मासम्म, मेरो दिलसम्म पुगेको सकेको छैन। र त्यसैको कारणले मैले आफ्नो लाइफमा जुन चाहिँ जति चेन्जेस गर्नु पर्थ्यो, जति मसँग ज्ञान छ त्यो ज्ञानले मलाई अनुभव छ, त्यति अनुभवले आफ्नो लाइफलाई सफल बनाउन सक्नु पर्थ्यो, मैले त्यति सफल बनाउन सकेका छैनौँ, होइन। एउटा यसमा मैले के गरेको छु, अब मैले चाहिँ अनि आफ्नो लाइफलाई चेन्ज गर्ने र यो बुकको जति मैले बुकहरूमा इन्भेस्टमेन्ट गरेको छु, खास गरेर यो यसमा तपाईँहरूले जतिवटा बुक हेर्न सक्नुहुन्छ, यो दुनियाँको बेस्ट सेलर बुकहरूमध्ये छ, हरेक बेस्ट सेलर बुक छ। त मैले अब च्यालेन्ज लिन्छु के र साथै साथै म चाहन्छु कि मसँग जति साथीहरू दिन बाई दिन सेल्फ हेल्पको सेक्टरमा जुटिराख्नु भएको छ, तिनीहरूको लाइफमा पनि प्रगति आओस्। धेरै साथीहरूसँग बढी पैसा नहोला या धेरैसँग जति टाइम नहोला कि बुकहरू किन्न सकोस्, त्यसको कारणले, होइन, म के गर्छु, आफ्नो इन्स्टाग्राममा प्लस युट्युबको सर्ट मार्फत हरेक च्याप्टरहरू पढ्छु, होइन। हरेक च्याप्टरमा, हरेक युनिटमा के भन्न गइरहेको छ त्यसको सर्ट डिस्क्रिप्सनहरू पनि दिन्छु। र खास गरेर म यसमा फेरि एउटा च्यालेन्जेस किन लिन चाहन्छु भने कम्तीमा 1 या 2 महिनामा कम्तीमा यसबाट एउटा बुकहरू लाइन बाई लाइन खतम गर्नु छ र यसको भिडियोहरू पनि साथै साथै सर्टको मार्फत बादे, होइन, जबसम्म बुक युनिट खतम भएको छैन त सर्ट मार्फत र जब राम्रोसँग खतम भइहाल्छ बुक, त्यसको समरीहरू नोट टाइप गरेर ब्रिफ डिस्क्रिप्सनमा तपाईँहरूसँग पनि सेयर गर्न म कोसिस गर्दछु। जस्तै तपाईँहरूले यो बुकमा हेर्न सक्नुहुन्छ, धेरै जसोले पढेको पनि होला, जस्तै धनी बुबा गरिब बुबा, गरिब बुबा, रिच ड्याड पुअर ड्याड, रोबर्ट टी कियोसाकीको हुनुहुन्छ। रोबर्ट टी कियोसाकी उहाँ चाहिँ अमेरिकाको रियल इस्टेटमा वान अफ the top छन्, होइन। त्यसपछि भइहाल्यो From Poverty to Power, James एलनको। जेम्स एलनको अर्को पनि एउटा धेरै राम्रो बुक मैले चाहिँ सजेसन गर्न चाहन्छु भने त्यो छ एज अ म्यान थिङ्केथ। त्यो यति राम्रो बुक छ, सानो बुक छ, तर धेरै फेभरेट छ मेरो। खास गरेर मैले त्यसको अडियो बुक नै सुनेको छु। त्यो बुक थियो मसँग फिलहाल अहिले छैन, साथीलाई दिइहालेको छु। जस्तै भयो Robin Sharma, Indian American writer छ र उहाँले जुन जति चाहिँ बुक लेखेको हुन्छ, उहाँको खतरनाक टाइटलै हुन्छ। जस्तै रोबिन शर्माको यहाँ यो बुक छ Who Will Cry When You Die, होइन? त्यस्तै The Monk Who Sold His Ferrari। त रोबिन शर्माजीले जति बुकहरू लेख्छ नि, उहाँको सब बेस्ट सेलरमा जान्छ। वान अफ the मेरो फेभरेट राइटर छ सेल्फ हेल्पको सेक्टरमा। त्यसपछि The Art of Logical Thinking and Reasoning, यो चाहिँ बुक लोजिकल थिङ्किङमा चाहिँ यो हार्ड टाइपमा पर्छ, त त्यो बिगनरहरू हुनुहुन्छ तपाईँहरू, त खास गरेर यो बुक मेरो सजेसनमा सुरुमा नपढ्नु, त मनै उठिहाल्छ। त्यसपछि सबैभन्दा कठिन काम सबैभन्दा पहिला, यो भयो इट डाइट फ्रगमा। It died फ्रगको जुन चाहिँ हामीहरूको राइटर रहेको छ ब्रायन ट्रेसी, उहाँ पनि धेरै बुकहरू लेखेको छ र उहाँ खास गरेर नेटवर्क मार्केटिङहरू, सेल्सको बिजनेसमा लागेको छ र उहाँ पनि मल्टिमिलियनियर हुनुहुन्छ। उहाँको पनि एउटा स्टर्मी लाइफ छ, उहाँको धेरै जस्तो बुकहरू फेमसहरू छ, होइन? यस्तै भयो साथीहरूलाई मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला, उहाँ भइहाल्यो डेल कार्नेगीको बुक हुनुहुन्छ। यो पनि how to influence people नाम गरेर यसको इङ्ग्लिसमा अनुवाद आउँछ। त्यो पनि खतरनाक बुक रहेको छ, राइटर रहेको छ, होइन? त्यसपछि भइहाल्यो The Power of Positive Thinking, Norman Vincent Peale, ठिक। उहाँ चाहिँ गुरु हुनुहुन्छ जुन चाहिँ हाम्रो शिव खेरा छ, इन्डियन राइटर छ, उहाँको शिव खेराको you can win उहाँको गुरु रहन्छ। शिव खेरा खास गरेर नर्मन भिन्सेन्ट पिलबाट काफी धेरै ज्यादा प्रभावित मान्छे छ। जस्तै भइहाल्यो मेरो शङ्कर, एडोल्फ हिटलरको बायोग्राफी, यसको बारेमा यो बुक तपाईँहरूले यदि पढ्नुहुन्छ तपाईँहरूलाई यो थाहा हुन्छ कि वास्तवमा जुन एडोल्फ हिटलर हुनुहुन्थ्यो त्यो कति सङ्घर्ष गरेको छ आफ्नो जीवनमा। सुरुमा त्यो चित्रकार बन्न चाहन्थ्यो, पछि राजनीतिकमा गयो, होइन? त्योको बारेमा खास गरेर यसमा दिएको छ। त्यसपछि अहिले चाहिँ म यो बुक पढिरहेको छु, How to Read a Book, ठिक, Morton J Adler and Charles Van डोर्जनको छ। यो खास गरेर बुकहरूलाई सही तरिकाले, यो मेन बुक पढ्नुको कारण छ यही छ, यो बुकहरूलाई अझै राम्रो तरिकाले, चाहे मेरो सिलेबसको बुक छ या साइन्सको बुक छ, त्यसलाई अझै राम्रो तरिकाले कसरी सम्झन सकोस् त्यसमा आधारित छ How to Read a Book। त्यसपछि जित हार रहो तयार, त्यो चाहिँ उज्जवल पाटनीको छ। उहाँ चाहिँ Indian motivational speaker plus doctor पनि हुनुहुन्छ। जस्तै भयो The Power of Your Subconscious Mind, तपाईँहरूले सबकन्सियस माइन्डको बारेमा धेरै सुन्नु भइरहेको होला कि सबकन्सियस, अवचेतन मन, अवचेतन मन के हो। उहाँ चाहिँ जोसेफ मर्फीज्यूले यसको बारेमा धेरै रिसर्च गरेको छ र त्यसको बारेमा लेखेको छ। त्यो पनि बुक खासै धेरै राम्रो छ। I Don't Love You Anymore Ritwik Singh राठौरजीको छ, होइन? यसको बारेमा मैले योभन्दा दुईवटा सर्ट भिडियो पनि यसमा बनाएँ, सर्ट भिडियो र एउटा यसमा लङ भिडियो बनाएको छु। यो बुक पनि मलाई धेरै मनपसन्द पर्छ। खास गरेर यो ब्रेकअप हामीहरूको हुन्छ, ब्रेकअपबाट ओभरकम कसरी गर्ने त्यसमा आधारित छ, होइन? त्यसपछि भयो आउटलायरका हिन्दी अनुवाद, होइन, मेकम गडवेलको छ। खास गरेर यो बुक मैले पढ्दा यसमा केही मलाई यस्तो कुराहरू छ धेरै मनपर्छ, धेरै मन नपर्ने कुराहरू पनि थियो आउटलायर्समा। यसको कारण मन नपर्ने किनभने यसमा गते मिति यति दिनमा यतिदेखि यति भएको छ, यति ज्यादा सक्सेसफुल छ, त्यो कुराहरूलाई राइटरले सपोर्ट गरेको छ। त मेरो विचारमा खास गरेर किस्मतहरूलाई धेरैजना मान्छ नि त, मेरो विचारमा त्यो मान्छेहरू अगर आउटलायर पढ्छ तब राम्रो छैन। त्यसपछि एटोमिक ह्याबिट जेम्स क्लियर, यो खतरनाक छ एटोमिक ह्याबिट। यदि वास्तवमा हामीहरूलाई के हुन्छ कि नराम्रो बानी छिट्टै पक्रिहाल्छ, होइन? तर जति पनि राम्रो बानी हुन्छ, राम्रो बानी जल्दी पक्रिरहेको हुँदैन। त कसरी राम्रो बानी पक्राउने, होइन, त्योहरूको बारेमा यसमा सिम्पल वेमा दिएको छ। अलिअलि चेन्जेस गरेर सुरुमा रियल स्टोरीहरू, साइकलवाला स्टोरीहरू सुनाउँछ राइटर। त्यसपछि राइटरले आफै यो प्र्याक्टिकल गरेर यो बुकमा दिएको छ। र खास गरेर यो बुक पनि धेरै राम्रो छ। त्यसपछि भइहाल्यो यो साइन्सको भइहाल्यो रिलेटिभिटी। त साइन्सको विद्यार्थीहरू छ तिनीहरूको लागि छ रिलेटिभिटी आइन्स्टाइनको। खास गरेर यदि साइन्स सेक्टरको हुनु हुँदैन र सम्झन पनि यो बुक धेरै गाह्रो छ, रिलेटिभिटी के हो, होइन? त्यसपछि भयो Seven Habit of Highly Effective People। यो बुकको बारेमा पनि तपाईँहरूले गुगलमा सर्च गर्नुहुन्छ भने टप 10 बेस्ट सेलर बुकमा आउँछ Seven Habit Highly Effective People। धेरै प्रभावशाली व्यक्तिहरू हुन्छ त उहाँहरूले यस्तो के जीवनमा गर्छ कि तिनीहरूले जति अगाडि बढ्छ, सातवटा कुरा काम कसरी म्यानेज गर्ने त्योहरूको बारेमा यसमा खासै गरेर दिएको छ। त्यसपछि भइहाल्यो यो टाइम मसिन, यो फिक्सन बुक होइन।
यसलाई छाटेँ। यसमा टाइम मसिनको बारेमा, टाइम मसिन के हो, कसरी आएको थियो, त्योहरू बारेमा लगभग यहाँ दिएको छ। जसपछि भइहाल्यो 12 Rules of Life, Jordan पिटरसनको छ। यो बुक खतरनाक छ। मेरो विचारमा तपाईँहरूलाई अनिवार्य रूपमा पढ्नुपर्छ, होइन, कि किन हामीलाई स्ट्रेट बस्नुपर्छ, हामीलाई त्यो सही नै किन बोल्नुपर्छ, त्योहरूको बारेमा खास गरेर दिएको छ। अनि म पनि धेरै प्रभावित छु जोर्डन पिटरसनसँग। जस्तो भए डिप वर्क कुनै काम गरिराखेको छु हामीहरू, त्यसलाई अझै राम्रो तरिकाले कसरी गर्ने, त्यसमा डिप वर्क बुकमा यसको बारेमा जिक्र गरेको छ राम्रोसँग। अनि सबभन्दा यति बुकहरूमा सबैभन्दा मेरो फेभरेट चाहिँ बुक चाहिरहेको छ थिङ्क एन्ड ग्रो रिच। कुनै बुक तपाईँहरूमा यसमा पढ्नु न नपढ्नु, तर थिङ्क एन्ड ग्रो रिच एकचोटि किन पढ्नु, किनभने यसमा जति पनि कुरा दिएको छ त्यसको बेसिक यो हरेक बुकमा तपाईँहरूलाई मिल्छ नि मिल्छ अनिवार्य रूपमा, होइन। र यसको जुन चाहिँ नेपोलियन हिल राइटर जो लेख्नुभएको छ, धेरै रिसर्च गरेर लेखेको छ। र यसको सुरुमा स्टार्टिङ पनि बुक हेर्नुहुन्छ तपाईँहरूले, यति मोटिभेट गरिदिन्छ बुक, यति मोटिभेट गरिदिन्छ। त मेरो पनि विचारमा कि फर्स्टमा यदि तपाईँहरूले कुनै बुक पढ्न चाहनुहुन्छ भने थिङ्क एन्ड ग्रो रिच पढ्नु धेरै राम्रो छ। त्यसपछि भइहाल्छ मेमोरी मेथड, दिमागलाई कसरी ट्यालेन्टेड बनाउने, त्यो यो चाहिँ नेपाली राइटरको चाहिँ रहेको छ। त्यसपछि सन्जुको छ युद्ध कला, युद्ध कलाहरूको बारेमा दिएको छ। युद्ध कलासँग हामीहरूको जुन रियल लाइफमा छ, रियल लाइफसँग कनेक्ट गरेर यसलाई हामीहरू कसरी आफ्नो लाइफमा एप्लाइड गरेर आफ्नो लाइफलाई अगाडि बढाउन सक्छौँ, त्यसको बारेमा दिएको छ, होइन। त्यो बुक पनि धेरै राम्रो। जस्तै अब फेरि यो साइन्सको सेक्टरमा भइहाल्यो ब्रिफ हिस्ट्री अफ टाइम। यदि स्पेसहरूमा साइन्सको बारेमा यदि तपाईँहरूलाई इन्ट्रेस्टेड छ भने त्यो बुक पढ्नु। खास गरेर यहाँ भइहाल्यो इस्कनबाट मैले लिएको छु श्री कृष्ण। श्री कृष्णको यसमा भन्न सक्छु हामीहरू बायोग्राफी चाहिँ के भयो, कसरी भयो, त्यसको बारेमा। र खास गरेर अहिलेसम्म म यो बुक पुरा खतम गरेको छैन। त्यस्तै गरेर फेरि साइन्सको सेक्टरमा आउँछ Where the Universe Came From, universe हाम्रो कहाँबाट आएको छ, त्यसको बुकमा धेरै साइन्टिस्टहरूको रिसर्चहरूको बारेमा यसमा दिएको छ। त्यस्तै गरेर चाहिँ वैज्ञानिक सिद्धान्त र विकास प्रक्रिया, यो पनि बुक, यो बुक अलि हार्ड छैन, यो अलि राम्रो पनि छ, यो अलि हार्ड लाग्छ, ठिक त्यसमा त्यस्तो तरिकाले यसमा लेखेको छ। अनि फेरि यो भइहाल्यो युवाल नोआ हरारी, जुन अहिलेको चाहिँ वान अफ the best म राइटर मान्छु युवाल नोआ हजारीलाई, होइन, हरारीलाई, सरी, हरारीलाई। उहाँ चाहिँ इजरायलबाट हुनुहुन्छ। र उहाँको अहिले चारवटा बुक निस्केको छ। सबभन्दा पहिला सेपियन्स, त्यसपछि भइहाल्यो होमोडियस, त्यसपछि यो 21 Lesson for 21 Century, अनि एउटा नेक्सस नाम निस्केको छ। नेक्सस मैले चाहिँ अहिले पढेको छुइनँ, तर उहाँको बुक सबभन्दा पहिला बुक छ सेपियन। सेपियन्समा खास गरेर ह्युमन हिस्ट्रीहरूको बारेमा चर्चा गरेको छ, त्यसको बारेमा छ। होमोडियसमा हामीहरूको फ्युचर कस्तो हुनसक्छ, त्योहरूको बारेमा चर्चा गरेको छ। 21 Lesson for 21st Century, त्यो बुकको बारेमा अहिलेको दुनियाँ राजनीतिक सिस्टमहरू त्योहरूको बारेमा चर्चा गरेको छ। अनि लास्टमा जुन चाहिँ बुक रहेको छ, यो चाहिँ भगवद् गीता छ। योहरू लास्टमा जति तपाईँहरूको बुकहरूको बारेमा पढ्यो, होइन, मैले चाहिँ नि यो बुकहरू यति पढेको छु, तर आफैलाई म एउटा अहिलेसम्म फेलुअर नै ठानेको छु, किनभने जति मलाई यो बुकहरूबाट ज्ञान भएको छ, त्यो ज्ञानहरू मैले आफ्नो लाइफमा उतार्न सकेका छैन। तो I hope कि अब जुन चाहिँ मैले 6 मन्थको जुन चाहिँ टार्गेट लिएको छु, ट्रान्सफर्मेसन टार्गेट आफ्नो प्लस जतिजना साथीभाइहरू मसँग जुटेको छ त्यसको, मेरो साथै आउनुहोस्, मेरो साथी कनेक्ट हुनुहोस् र यो बुकहरूको ज्ञानलाई म फेरि आफ्नो फेरि पढ्छु, च्याप्टर वाइज तपाईँहरूलाई सर्ट भिडियोको मार्फत दिन्छु, फेरि लङको मार्फत दिन्छु। साथैमा तपाईँहरू पनि आफ्नो जीवनमा पोजिटिभ चेन्जेस ल्याउनु, सक्सेसफुल हुनु, ह्याप्पिनेस रहनु, हेल्दी रहनु। साथै म पनि साथै यो जीवनमा एप्लाई गर्न खोजिरहेको छु, होइन। ल, धन्यवाद। I hope कि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो र खास गरेर यदि कुनै पनि साथीले यो भिडियो यतिसम्म हेरिसके हालेको छ भने दुई तिनवटा कुरा छ। खास गरेर मेरो यो युट्युब च्यानल यदि टिचिङसँग रिलेटेड छ, 12को, 11 12सम्म स्टुडेन्टहरू छ भने जोइन हुनु, या तपाईँहरूलाई दुनियाँ जहानहरूको बारेमा जान्नु छ, सेल्फ हेल्प बुकहरूको बारेमा जान्नु छ र त्योहरूको बारेमा मलाई नलेज छ, म धेरै पढेको, योहरूको बारेमा मलाई ज्ञान छ, म तपाईँहरूसँग राम्रोसँग डिल गर्न सक्छु। ल, धन्यवाद। तपाईँहरूलाई नोटिफिकेसनको लागि च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकनलाई दबाउनु र साथै साथै यदि तपाईँलाई यो भिडियो मन पर्यो त सेल्फ हेल्पको सेक्टरमा अरू भिडियोहरू छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, साथै यो भिडियोलाई साथीलाई सेयर।